आदरणीय श्रोता दर्शक, यहाँहरू सम्पूर्णलाई फेरि यस नयाँ भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। हेर्दै हुनुहुन्छ गोल्डन आइकन युट्युब च्यानल र म तपाईँहरूको साथमा छु टङ्क राई। आज कुरा गरौँ तपाईँ र मेरो शरीरको विषयमा। केही कपालहरू देख्नुहुन्छ, सौन्दर्यको लागि, सुरक्षाको लागि परमेश्वरले दिनुभएको कुरा हो। एउटा स्वास्थ्य मानिसको जीवनमा लगभग 80,000 देखि 1 लाखवटा कपालका रौँहरू हाम्रा शिरमाथि रहन्छन्। दैनिक रूपले 50 देखि 100वटा कपाल झर्नु स्वाभाविक मानिन्छ, तर 50 देखि 100 भन्दा बढी क्रमिक रूपले कपाल झरेको खण्डमा मानिस चाहिँ कपाल रहित अथवा बुझ्ने भाषामा चिन्डे अथवा ताक्लु हुने गर्दछ। तर यसको समाधान पनि हाम्रो देशमा पनि आइसकेको स्थिति छ। हेयर ट्रान्सप्लान्टहरू विभिन्न ठाउँमा खुलिराखेको छ र प्रति कपाल 700 देखि 800 को दरले प्रत्यारोपण गर्ने गरिन्छ। त्यसो गर्दै गर्दाखेरि टोटल 1 लाखवटा नै रोप्नु पर्यो भने लगभग 7 करोड रुपैयाँ हाम्रो कपालको मूल्य पर्दछ। तपाईँ र हामीले खानको लागि, हाँस्नको लागि र कतिवटा मुखको सुन्दरता सुरक्षाको लागि प्रयोग हुने दाँत लगभग हामीसँग 32वटा, कसैको 28वटा हुन सक्छ। यो दाँत यदि तपाईँले आरसिटी गर्नुभएको छ भने प्रति दाँत क्यापसहित 25,000 भन्दा बढी पर्ने गर्दछ। यो अनुसारले 32वटा दाँतको तपाईँले उपचार गराउनुहुन्छ भने लगभग 7-8 लाख रुपैयाँ तपाईँको लाग्दछ। अहिले मैले दुईटा विषयमा कुरा गरेँ, एउटा कपाल र अर्को दाँत। हाम्रो जुन कुरा चाहिँ हामीले हेर्दै गर्दाखेरि सामान्य लाग्छ, यो कपाल काट्यो फेरि उम्रिहाल्छ, कतिवटा दाँतहरू रिप्लेस पनि हुन्छ, दुधी दाँत भन्छ, के के दाँतहरू होइन, फेरि रिप्लेस पनि हुन्छ। तर यो रिप्लेस हुने कुरा नै यति धेरै महँगो छ, यति धेरै बहुमूल्य छ भने हाम्रो सबै शरीर चाहिँ कति धेरै बहुमूल्य होला। तपाईँले एउटा कुरा याद गर्नुभएको छ, तपाईँलाई यो बहुमूल्य शरीर चाहिँ अरबौँमा पनि खरिद गरेर नसकिने हामीसँग अङ्गहरू छन्। यी अङ्गहरू बनाउनु हुने, दिनुहुने को होला? माइक्रोफोन छ, यो माइक्रोफोन चाहिँ यो भिडियो चाहिँ स्पष्ट आवाजको लागि प्रयोग गर्नको लागि दिएको। त्यस्तै हामीलाई यो शरीर चाहिँ बनाइदिने चाहिँ को होला र किन होला, के उद्देश्यसहित हामीलाई बनायो होला? हामी उत्पत्तिमा तपाईँले हेर्नुहुन्छ भने हाम्रै स्वरूपमा मानिसहरू निर्माण गरौँ। जब 2 अध्यायको 7 पदमा आइपुग्दै गर्दाखेरि परमेश्वरले माटोद्वारा आफ्नो जीवनको सास फुकेर मानिसको निर्माण गर्नुभयो। त्यो मानिस चाहिँ अहिले विभिन्न कालखण्डहरू सर्दै यहाँसम्म आइपुगेको छ। अहिले विज्ञान र प्रविधिले एकदमै धेरै फड्को मारेको छ, तर पनि त्यो मानव जीवनशैली, मानव उत्पादन, मानव सभ्यता चाहिँ पुरानो कुराहरूतिरै जोडिराखेको हामीले देख्छौँ। यो निर्माता परमप्रभु परमेश्वर हुनुहुन्छ। अब फेरि कुरा गरौँ, यदि उहाँ निर्माता हुनुहुन्छ भने उहाँको उद्देश्य चाहिँ के हो? हाम्रो उद्देश्य चाहिँ के हो? अथवा परमेश्वरले हामीलाई त्यो संसारमा बनाउनु भयो, बचाउनु भयो, जीवन दिनुभयो, अब हाम्रो उद्देश्य के हो? हाम्रो उद्देश्य भनेको परमेश्वर जस्तै भएर परमेश्वरको आराधना गर्नु। जस्तो परमेश्वर पवित्र हुनुहुन्छ, सिद्ध हुनुहुन्छ, योग्य हुनुहुन्छ, त्यस्तै हामी हाम्रा समाजमा, हामी हाम्रो समुदायमा, हामीसँगै रहने मानिसहरूसँग इमान्दारीको जीवन, सिद्धताको जीवन, पवित्रताको जीवन, लगनशीलताको जीवन जिएर उनीहरूलाई पनि भक्तिमय जीवन जिउन लाउनु र आफै पनि भक्तिमय जीवन जिउनु चाहिँ परमेश्वरको योजना हो। तपाईँले आफ्नो शरीर, इन्द्रिय, अङ्ग सबै कुराहरू सम्झेर तपाईँ छक्क पर्नु भएको छैन? एउटा मात्रै तपाईँको अङ्ग गुम्यो भने त्यसमा कृत्रिम कुरा जोड्नको लागि कति धेरै तपाईँले खर्च गर्नुपर्ने हुन्छ। त्यस कारणले यो शरीर चाहिँ परमेश्वरको मन्दिर हो। परमेश्वरको मन्दिरलाई हामीले यो भौतिक कुराहरू होइन, अहिलेको विभिन्न कुराहरूले खाएर प्रयोग गरेर यहाँ त्यहाँ गरेर हामीले कहिले पनि अशुद्ध नबनाऊ। यो सुन्दर शरीर, यो शुद्ध शरीर परमेश्वरलाई मनपर्ने मन्दिरको रूपमा प्रयोग गरौँ। ख्रिस्ट राज गर्नुहुन्छ त्यो चर्च चाहिँ तपाईँ हो। त्यो मसिना चर्चहरू भेला भएर चाहिँ एउटा भौतिक संरचनाको चर्चमा मानिसहरू भेला हुन्छन्। त्यो चाहिँ एउटा चर्चहरूको भेला हुने ठाउँ अथवा व्यक्तिहरू अथवा विश्वासयोग्य जनहरूको भेला मात्रै चर्च हो। त्यस कारणले चर्च तपाईँ हो। तपाईँ सबै मिलेर एउटा भौतिक चर्च बन्छ। अब तपाईँको आफ्नो शरीरलाई माया गर्नुहोस्, परमेश्वरको योजना अनुसार आफ्नो जीवन जिउनुहोस्।